विज्ञान र प्रविधिको विकाससँगै अपराधको संसार पनि विकसित भएको छ। साइबर अपराध पनि विज्ञान र प्रविधिसँग जोडिएको अपराध हो। इन्टरनेट र सामाजिक सञ्जाल प्रयोगकर्ता बढिरहँदा यसको दुरुपयोगका घटना पनि सँगसँगै बाहिर आएका छन्। सामाजिक सञ्जालका माध्यमबाट बालबालिकासँग वयस्क तथा युवाहरू सम्पर्कमा आई घनिष्ठता बढाउँदै यौन शोषण र दुर्व्यवहार गर्ने गरेका छन्। यो अवस्थालाई मध्यनजर गर्दै भोइस अफ चिल्ड्रेनले काठमाडौँमा गत शुक्रबार र शनिबार इन्टरनेट तथा सामाजिक सञ्जालबाट हुने बाल यौन दुर्व्यवहार तथा हिंसाको विरुद्धमा इन्टरनेट प्रदायक सङ्घ संस्थाका प्रतिनिधिसँगै अन्य सरोकारवालाहरूसँग बृहत छलफल गरेको छ। छलफल कार्यक्रममा सहभागीहरूले बालबालिकामाथि सामाजिक सञ्जाल र इन्टरनेटका माध्यमबाट हुने हिंसा तथा दुर्व्यवहार रोक्न सरकारसँगै सबै सरोकारवाला निकाय गम्भीर भएर अघि बढ्नुपर्ने आवाज उठाएका थिए।
मोबाइल फोन सबैभन्दा बढी प्रयोग हुने साधन इन्टरनेट चलाउनको लागि, अनि अरू कम्प्युटर अरू पनि छन्, तर मोबाइल चाहिँ सधैँ साथमा हुने, उपलब्ध, सजिलो भएको हुनाले सबैभन्दा धेरै चाहिँ इन्टरनेट चलाउने मोबाइल फोनमा, र मोबाइलमा पनि धेरै चलाउने भनेको सामाजिक सञ्जाल, युट्युब, त्यसपछि मात्रै जिमेल, गुगल सर्चहरू त्यस्तोहरू अलिक पछि मात्र आउँछ। धेरै मनोरञ्जन र सामाजिक सञ्जाललाई नै चलाउने र त्यसमा चलाउँदाखेरि कतिपयलाई यो कसरी सुरक्षित राख्ने, पासवर्डै कसरी चाहिँ नि राख्ने, कसरी पासवर्डहरूलाई सेयर गर्नुहुन्छ कि हुँदैन, प्राइभेसी सेटिङ, त्यस्ता कुराहरू पनि थाहा छैन। प्रविधि अगाडि आइसकेको छ, पहुँच पनि छ, तर त्यसलाई कसरी सही रूपमा गर्ने भन्ने कुरा जानकारी छैन र जानकारी गराउने काम पनि पुगेको छैन। सम्बन्धित सरकारबाट अरू निकायबाट जति भइरहेछ नभए होइन, तर त्योभन्दा धेरै बढी चाहिँ हुनुपर्ने आवश्यक छ।
हाल साइबर अपराधका घटनाको अनुसन्धान र कारबाही विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत भइरहेको छ। कतिपय अवस्थामा नेपाल साइबर अपराधको हब बन्दै जान सक्ने सम्भाव्यतालाई पनि नकार्न सकिँदैन। नेपालमा यस्ता घटनाको अनुसन्धान गर्न कठिन छ, कारण कानुनको अपर्याप्तता।
अपराध त हुन्छ, समाजमा अपराध हुन्छ, यो मानव सभ्यताको जहिलेदेखि विकास भयो त्यहिलेदेखि नै अपराधको सुरु भयो, हैन। त्यस हुनाले कानुन चाहियो, हैन, कानुन चाहियो। अब कानुन निर्माण गर्ने विधि प्रक्रियाहरूमा सम्बन्धित सरोकारवालाहरू आज व्यापक छलफल भयो कि उनीहरूको सहभागिता न्यून रह्यो भन्ने निष्कर्ष निस्क्यो। त्यस हुनाले सरकारले चाहिँ कानुन निर्माण गर्दाखेरि सरोकारवालाहरूको आवाजहरू, उनीहरूको विचारहरूलाई पनि समेट्नु पर्यो, नम्बर एक। त्यसपछि त्यो कानुन कार्यान्वयनको लागि बनाइन्छ, हैन, कुनै प्रतिबद्धता, ओठे प्रतिबद्धता देखाउनको लागि मात्रै होइन, कार्यान्वयन गर्नको लागि संस्थागत संरचनाहरू चाहियो, है। त्यो संस्थागत संरचनाहरूसँगै त्यसका विधि प्रक्रियाहरू पनि स्थापित हुनु पर्यो।
पछिल्लो समय इन्टरनेटको प्रयोग ह्वात्तै बढेर गएको छ। इन्टरनेटले एकातर्फ मानिसलाई जोडेको छ भने सँगै टाढा पनि बनाएको छ। पछिल्ला केही घटनाहरू हेर्ने हो भने नेपालमा सूचना र सञ्चार प्रविधिका कारण यौन दुर्व्यवहारका घटना बढ्दै गएका छन्। यसलाई रोक्न सबै पक्ष जिम्मेवार हुनुको विकल्प छैन।
यो सोसियल क्यान्सरको हिसाबले एकदमै स्प्रेड अप भइरहेको छ। Online child abuse, online sex harassment लगायतको जुनसुकै इस्युजहरू पनि सोसियल क्यान्सरको हिसाबले जुन आइरहेको छ, यसको निम्ति यो तत्काल यसलाई चाहिँ प्रिभेन्टिभ हिसाबले गइएन भने यसले ठुलो रूपमा समाजमा विकृत बनाउन सक्छ। यसले गर्दाखेरि आवश्यक कानुनहरू तर्जुमा गर्ने, ओभरसाइट एजेन्सीहरूले पनि ध्यान दिने र सर्भिस प्रोभाइडरहरूले पनि यसमा कानुन नियमअनुसार चाहिँ आफ्नो सर्भिसहरू सञ्चालन गर्यो भने यसलाई ट्र्याकिङ गर्ने, मिनिमाइज गर्ने, न्यूनीकरण गर्ने गर्न सकिन्छ।
साइबर समस्याको मूल जड भने अधिकांश इन्टरनेट तथा कम्प्युटर प्रयोगकर्तामा साइबर थ्रेटबारे आधारभूत जानकारी नहुनु नै हो, जसले गर्दा साइबर सुरक्षाको चुनौती बढ्दै गएको छ। पछिल्लो केही वर्षको साइबर क्राइमको दरलाई नै विश्लेषण गर्ने हो भने पनि यो निरन्तर बढेको अपराध महाशाखाको तथ्याङ्कले देखाउँछ। सूचना प्रविधिको विकासले बाल बालिकालाई फाइदा पुगे पनि त्यो फाइदासँगै चुनौती पनि सँगसँगै आएका छन्। यस्तो नकारात्मक मनोविज्ञानमा पिल्सिएका बालबालिकाहरू कुन दिशामा जाँदैछन् यसको हेक्का राख्न कसैलाई फुर्सद छैन।
अहिले जुन गतिले हाम्रो यो हामी जति यो अनलाइन इन्टरनेटको दुनियाँमा प्रवेश गर्दैछौँ, खास गरी हाम्रा बालबालिकाहरू, त्यो चाहिँ फाइदा छ फाइदा छ भन्ने कुरा त हामी गरिरहेछौँ, तर त्यो सँगसँगै थुप्रै चुनौतीहरू पनि भइराखेको छन्। खास गरी मैले मेरो विषयगत कुराहरू भन्नुपर्दा मनोवैज्ञानिक चुनौतीहरू चाहिँ बच्चा बच्चीले धेरै कुराहरू भोग्नु परिरहेको छ। सँगसँगै हामी अभिभावकले पनि बालबालिकासँगै हामीले पनि भोगिरहेछौँ।
त्यसलाई जोड्दाखेरिमा यो एकदमै नितान्त आवश्यक छ। अब यसै सन्दर्भमा भन्नुपर्दा चाहिँ यो अनलाइनमा जुन दुर्व्यवहारहरू घट्ने गर्छन् बालबालिकामाथि खास गरेर, ती दुर्व्यवहार भनेका प्रत्यक्ष दुर्व्यवहारकै जस्तो चाहिँ प्रभाव छोड्छन्। त्यसले बच्चालाई यति नकारात्मक स्थितिमा पुर्याउँछ, एकदमै भयावह स्थितिमा पुर्याउन सक्छ, जसले गर्दा कतिपय बच्चाहरू चाहिँ आत्महत्या समेत गरेको हामीले उदाहरण विभिन्न पाउँछौँ।
साइबर ब्युरो गठनको प्रक्रिया अघि बढिसकेको छ, तर संसदबाट अघि बढ्न नसक्दा कानुनी मान्यताको अभावमा सञ्चालनमा आउन सकिरहेको छैन। बाल बालिकाको भावनामा खेलेर ब्ल्याकमेल गरेर सामाजिक सञ्जाल मार्फत यौन दुर्व्यवहार गर्नेहरू बढेका छन्। पर्याप्त साइबर सम्बन्धी ऐन कानुन बन्न नसक्दा गम्भीर साइबर अपराध गरेका व्यक्तिहरूले सहजै छुटकारा पाउने अवस्था रहेको छ।
अब हामीले धेरै कानुनहरू बनाएको पनि छौँ, छैनौँ पनि अपडेट, किनभने हाम्रो कानुन बनाउने प्रोसेस पनि अलिकति लामो र अरू झन्झटिलो पनि छ विभिन्न कारणले गर्दा पनि। र कानुन बनाउने प्रोसेसमा हामीले सरोकारवालाहरूसित पनि कति कन्सल्ट गर्छौँ गर्दैनौँ त्यसमा पनि हाम्रो विभिन्न ऊ छ। अब यसको चाहिँ यसो भइरहेछ, कानुन बनाउने प्रोसेस र इन्टरनेटको गति र जुन हिसाबले बढिरहेछ, अब टेक्नोलोजी वाइज पनि 5G मा जान लागिसक्यो र यसमा भएका आउने राम्रा नराम्रा सबै खालके इन्फर्मेसन कुराहरू यो स्पिड र हाम्रो स्पिडलाई चाहिँ हामीले म्याच गर्नुपर्छ होला जस्तो लाग्छ, एउटा प्रथम कुरा। अर्को कुरा चाहिँ अब आफ्नो हाम्रो एक्सपर्टिज छैन भने बाह्य एक्सपर्टिज बोलाएर भए पनि यसमा एड्रेस गर्दै जानुपर्छ।
नेपालमा चलेका अधिकांश सामाजिक सञ्जालको नियन्त्रण संयन्त्र नेपालसँग छैन, जसका कारण सामाजिक सञ्जालमा नकारात्मकता फैलाउनेहरूदेखि फेक आइडीबाट ब्ल्याकमेल गर्न समेत पछि नपर्नेहरू सक्रिय बन्दै गएका छन्। त्यसैले बालबालिकालाई मोबाइल र ल्यापटप अनि इन्टरनेटको सुविधा दिने मात्र होइन, उनीहरूलाई प्रयोग गर्ने तरिका र दुर्व्यवहार विरुद्धका सिप सिकाउनु जरुरी छ।
राज्यले मात्रै सबै कुरा समाधान गर्छ भन्ने कुरा छैन र यसलाई चाहिँ हामीले के गर्नुपर्छ, तिनवटा चरणमा यसलाई हेर्नुपर्छ। एउटा भनेको चाहिँ बच्चाको चाहिँ प्रिलिमिनरी स्टेज भनेको चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ घरमा चाहिँ परिवारले पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कुराहरू आउँछ, त्यसलाई प्रिभेन्सनका कुराहरू हामीले हेर्नुपर्छ। जस्तो बच्चालाई चाहिँ परिवारले कसरी चाहिँ उसलाई चाहिँ प्रिभेन्ट गर्छ त, उसले चाहिँ अब कसरी चाहिँ त्यो अनलाइनबाट चाहिँ मिसयुज हुने कुराहरू त्यहाँ कसरी गरिरहेछ प्रयोग भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ एउटा कुरा भन्ने चाहिँ। र दोस्रो कुरा भनेको चाहिँ चाइल्ड प्रोटेक्सनका कुराहरू पनि होइन, ऊ चाहिँ अब कहीँ चाहिँ मिसयुज अब्युज भइरहेको छ कि भनेर चाहिँ उसलाई चाहिँ अब हप्काउने भन्दाखेरि पनि त्यो चिजबाट चाहिँ कसरी जोगाउने भन्ने चाहिँ मेन चाहिँ अभिभावकले नै त्यो चाहिँ दायित्व लिनुपर्छ।
इन्टरनेटको गलत प्रयोगले विशेष गरी बालबालिकालाई असुरक्षित बनाइरहेको छ। विभिन्न किसिमका साइबर अपराधबाट बालबालिका पीडित बन्ने गरेका छन्। बालबालिकालाई सामाजिक सञ्जालबाट कसरी सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा आम सञ्चार माध्यमले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता छ।
आम सञ्चार माध्यमका तर्फबाट जुन उठाउनु पर्ने कुरा छ, यो आम सञ्चार माध्यमको एउटा ठुलो जिम्मेवारी हो। जुन ठुलो घटना अथवा ठुलो एउटा चाहिँ अवस्था हुँदाहुँदै पनि त्यसमा कहीँ कतै हाम्रो ध्यान गइरहेको थिएन। यसलाई चाहिँ आम सञ्चार माध्यमका तर्फबाट उठाएर खास गरी बालबालिकाको सुरक्षाको सन्दर्भमा यसलाई एउटा महत्त्वपूर्ण चाहिँ मुद्दाका रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता मैले यो छलफलपछि देखेको छु र त्यसमा म आफ्नो तर्फबाट प्रतिबद्ध छु।
सामाजिक सञ्जाल मार्फत बालबालिकामाथि भइरहेको दुर्व्यवहारलाई परिवार र समाजले सामान्य रूपमा लिने गरेको छ। त्यसैले पनि कतिपय यस्ता घटना बाहिर आउनै पाउँदैनन्। यो अवस्थामा भोइस अफ चिल्ड्रेन र the Himalayan लयर्सले विभिन्न सरकारवालाहरूसँग इन्टरनेट तथा सामाजिक सञ्जालबाट हुने बाल यौन दुर्व्यवहार तथा हिंसाको विरुद्धमा छलफल गरेको हो।
कसरी बालबालिकालाई साइबर क्राइममा हुने यौनिक हिंसाबाट जोगाउने त भन्नको लागि चाहिँ हामीले यी सबै विविध चाहिँ नि क्षेत्र र त्यहाँसँग सम्बन्धित पनि विशेषज्ञहरू हामीले चाहिँ एउटा नर्मल चाहिँ नि एउटा पार्टिसिपेन्टको हिसाबबाट भन्दा पनि एज अ एक्सपर्ट त्यो क्षेत्रमै काम गरिरहनु भएको विशेषज्ञहरूसँग हामीले बृहत छलफल गऱ्यौँ र यो बृहत छलफलबाट चाहिँ पक्कै पनि यो क्षेत्रमा अब कसरी आगामी दिनमा जान सकिन्छ त भनेर चाहिँ नि हामीले यो कार्यक्रमपछि चाहिँ एउटा भनौँ न एउटा लिखित रूपमै पनि एउटा यसको आउटकम के के फिडब्याक आयो त, कुन स्टेक होल्डरको के भूमिका हुने रहेछ भन्ने कुराको एउटा चाहिँ हामी एउटा रिटर्न रूपमै केही एउटा हामी कमिटमेन्ट पनि लिएर आउँछौँ सबैको इनपुटहरू राखेर। र त्यस पछाडि चाहिँ त्यो सम्बन्धित निकाय को एजेन्सी कुन एजेन्सी के कामको लागि रेस्पोन्सिबल हो त होइन, त्यो पनि राखेर चाहिँ हामी सम्भवतः भएसम्म सम्बन्धित रेस्पोन्सिबल एजेन्सिजहरू होइन, स्पेसल्ली चाहिँ गभर्मेन्ट इन्स्टिट्युसन्सहरूलाई चाहिँ नि हामी त्यो रेकमेन्डेसन्सहरू पनि पुर्याउने चाहिँ हाम्रो लक्ष्य छ।
नेपालसँग सामाजिक सञ्जालमाथिको नियन्त्रण या सूचना प्राप्त गर्ने आधिकारिकता नहुँदा साइबर क्राइमको अनुसन्धानमा कठिनाई देखिएको स्पष्ट छ। समस्या प्रहरीमा मात्र होइन, अदालतमा पनि छ। साइबर क्राइम प्राविधिक पक्ष हो, तर सबैतिर प्राविधिक अधिकारीहरू नहुँदा अनुसन्धानमा समस्या देखिरहेको छ।